आफ्नै गाउँको हावा खाँदै हिँड्नुपर्ने हुन्छ, टक्क धुलो पनि खानुपर्ने हुन्छ है अलिअलि। हामीले चाहिँ यता साथीहरू यतिको चाहिँ डान्स हान्नुपर्ने हुन्छ, हामीले जानुपर्ने हुन्छ यसरी बोकेर, यसरी यसरी बोकेर। अलिक नजिक नाक देखाउन
The Bluetooth.
कालो लगिदिन्छ क्या। अन्त राम्रो पनि छ नि त भिडियो। हाम्रो गाउँमा चाहिँ फेरि केरा डेन्जरै हुन्छ है। अन्त को कोलाई केरा चाहिन्छ होइन, घरमा पनि टन्नै छ केरा चाहिँ। फेरि केराको लागि चाहिँ कन्ट्याक्ट गर्नु होला। मलाई म साहु, केराको साहु। अब चाहिँ हाम्रो घर पनि गुडाउनेवाला बनाउनु पर्छ, चक्का हाल्नुपर्छ अब चाहिँ घर। साहु साहुजी हाम्रो घरदेखि चाहिँ अलिक नजिक छ क्या यो दुधकोसी हो यो। फ्यानहरू यस्तो बाटो बाटोमा पाएपछि मैले भ्लग कसरी बनाउने। Hello everyone, welcome back to my गाईघाटको बजारमा। मेरो न्यू भिडियो चाहिँ आउँदैछ होइन, तपाईँहरू सबैजनाले हेरिदिनु होला, सन्चै हुनुहुन्छ होला सबैजना। म पनि एकदम मस्त छु साथीहरू होइन। अनि यता छ, यताबाट पनि बिग फ्यानहरू यता छ, बाटो बाटोमा गल्ली गल्ली मेरो बिग फ्यानहरू भेट्छ साथीहरू, मलाई एकदम खुसी लाग्छ।
नमस्ते म्याम, बिग फ्यान। सब्सक्राइब है, सब्सक्राइब गर्नु
अब हामी चाहिँ
गल्ली होइन यो त रोड हो।
गाउँ जाने बाटो देखाउँछु ल तपाईँहरूलाई चाहिँ। हामी चाहिँ अब गाईघाटको बजार चोकबाट हाम्रो पिपलको बोट यस्तो भइसकेको छ गाईघाटको चाहिँ, अहिले केही भएको छैन हो, बिग्रिएर बनाएर अनि बनाएको चाहिँ रहेन रहेछ, सब बिग्रिसक्यो।
लु म्याम उठ्नु जाउँ।
अब हाम्रो पोका पुतुङ्ग्रो बोक्नुपर्ने हुन्छ।
झोला कुकुर हो, चिन्नु होला।
अब चाहिँ चट्टबाट यहाँनिर हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू होइन।
किन
गर्मी पनि लास्ट छ हो।
ए दिप्लवको बाबा चिन्नु मलाई चाहिँ चिन्दिनँ भन, म त कसैलाई
म त झ्यालबाट यसरी हिँड्नुपर्ने हुन्छ होइन। आहा हुन्छ र फेरि यो त उयो लाउ न हौ आमै, म त झन्डैले झरेछु।
लाउनु भएको झरिन्छ है, भलक बाँधा बाँधा सुतेर भलक होला नि फेरि।
अब चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। अब आफ्नै गाउँको हावा खाँदै हिँड्नुपर्ने हुन्छ, टक्क धुलो पनि खानुपर्ने हुन्छ है अलिअलि। हामीले चाहिँ यता चट्ट लाएर होइन। अनि हामी चाहिँ यहाँ छौँ, हाम्रो सुन्दर सुन्दर गाडीमा हामी बसिसकेको।
हेर न करेला हौ, यहाँ करेला रहेछ।
युट्युब च्यानल फेरि पनि आइसकेको छ हजुरको माझमा न्यू भ्लग लिएर। मेरो daily vlog subscribe, like, comment, share, सल्लाह सुझाव दिनु होला गाइज।
सो मेरो साथी भनेको यो चाहिँ किनभने मलाई चाहिँ मतलब आउँदैन नि त बोल्नु, अनि उनीहरूले चाहिँ
अनुहार आउँछ तिम्रो।
सपोर्ट गरिदिनु है, सपोर्ट गरिदिनु हाम्रो मेनु म्यामलाई।
सिकाउँदैछ।
उहाँ चाहिँ होइन अहिलेको नयाँ युट्युबर हो होइन, एकदम राम्रो राम्रो कन्टेन्ट ल्याउनु हुनुहुन्छ।
एकदम अहिलेको अवस्थामा चाहिँ म एकदम गरिब सिचुएसनमा छु, किनभने म चाहिँ एकदम गरिब युट्युबर हो। म चाहिँ अब होइन यस्तै यस्तो जिन्दगी, त्यही भएर तपाईँहरूले सपोर्ट चाहिँ हानिदिनु पर्ने हुन्छ है साथीभाइहरू यसो होइन। त्यतिको सपोर्ट चाहिहाल्यो नि यार आफ्नै गाउँठाउँको होइन। टक्क लाएर हाम्रो गाउँ चाहिँ गाउँ होइन, हाम्रो बजारको यहाँ हालत छ, हाम्रो गाउँ कस्तो छ भन्ने कुरा तपाईँहरूले देख्नुहुन्छ। म यसमा हिरोइन, उहाँ चाहिँ हामीले प्रोटेक्ट गर्दै लिएको छौँ उहाँलाई चाहिँ बिचमा राखेर होइन, अब केही हुन्छ भनेर होइन, हो कि भन न।
मर्ने लाग्यो कसैलाई ध्यान ल्याइदेऊ न हौ।
उहाँको न्यू न्यू म्युजिक भिडियो आउँदैछ।
म्युजिक भिडियोहरू आउँदैछ, हेरिदिनु होला।
सबैजनाले हेरिदिनु होला, सबैजनाले हेरिदिनुहोस् अनि गएर कमेन्ट पनि, लाइक पनि, सब्सक्राइब पनि
याद मेनु राई 200मा आउँदैछ उसको चाहिँ। उसको चाहिँ यो यसमा चाहिँ उसको न्यू म्युजिक भिडियो आउँदैछ होइन। सो त्यही भएर सबैजना भित्र गएर हेर्नु नबिर्सिनु होला नि फेरि भनेर गएर आउँछ अरे कि हेर्नु कस्तो रहेछ भनेर कि त्यति गऱ्यो भने मेरो एउटा भ्युज त आउँछ भनेर। उहाँ कुकुरको बजार रहेछ, यो कुकुर आइरहेछ यहाँ चाहिँ टक्क लाएर। अब यहाँनिर ऊ त्यहाँनिर के किन्नु गइरहेछ भाइहरू। अनि सो त्यही भएर आज हामी चाहिँ कुरेर बसिरहेको साथीहरू। म चाहिँ हामी चाहिँ होइन हिजो आएको हो। हिजो त हामीलाई आज यस्तो भयो नि यसपालि है, गाडी पनि यस्तो भइदियो नि। हामी सधैँ बिहान हिँड्ने मान्छे, बिहानको गाडी हामी 12 बजी हिँडेको, यहाँ चाहिँ राति हामी 10 बजी आइपुग्यो होइन, आइपुग्यो। ढिलो ढिलो जहिले ढिलो जहिले ढिलो अब चाहिँ जानुपर्ने हुन्छ फाइनली। अब हामी चाहिँ घरतर्फ लाग्यो साथीहरू होइन। अब यो बाटो हाम्रो डेन्जर छ, डेन्जर राम्रो छ।
को छ र?
हाम्रो ब्युटिफुल यात्रा चाहिँ स्टार्ट भइसकेको छ साथीहरू होइन। टक्क लाएर हाम्रो त्यहाँ झोला झ्याम्टा बोक्नु जानुपर्ने हुन्छ, त्यहाँनिर लिनु जानुपर्ने हुन्छ। अनि चाहिँ हामी घर जानुपर्ने हुन्छ है।
झ्याम्टा बोकेर जाने
यतिको चाहिँ भाइब्स हुनु पर्यो साथीभाइहरू होइन। कति
एउटा गीत थियो नि गएको त झोला बोकेर भन्ने गीत भयो, त्यसमा त
फेरि होस गर नि तिमी, बचाउ नबचाउलाई। ए हामी आएकै यहाँ लुगा ऊ लिन आएको थियो घरमा। हामी चाहिँ झोला झ्याम्टाहरू सब यता छ साथीहरू होइन। यी कैदी भन्न नसमातो चाहिँ हामीलाई चाहिँ यता छ मम्मी एक नम्बर नाच्न नाच उति उता फर्केर नाच्न उता फर्केर यहाँ देखिरहेको थियो। फर्किन्छ मान्छे होला साला।
नाच्नु नाच्नु साले साले
राम्रो तरिकाको नाच भनेको के
रामसरिया कैसे नाच्दैछ ओइ
के भने
यता अरे।
होइन त।
देखा त उहाँ तल।
साथीहरू यतिको चाहिँ डान्स हान्नुपर्ने हुन्छ हामीले, किनभने गर्मीको झोकमा आची फेरि गर्दा फेरि भाइरल भइरहेको थियो त यस्तो गरेको होला हो, यस्तो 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 गरेको होला हो। छ्या यसले बिताउने हो नि भगवान्। साथीभाइहरू मेरो पोकाहरू यहाँ छ होइन, पोका यहाँ छ क्या। अब गाउँ आएपछि यतिको चाहिँ झोला बोक्नु पर्ने हुन्छ होइन साथीहरू। गर्मीले पनि मेरो यस्तो भएको छ कि बाफ्रे, कपाल पनि अलिक कुनै छैन। तपाईँहरूकोतिर कस्तो छ भन्नु होला, हाम्रोतिर चाहिँ एकदम यस्तो गर्मी छ नि। अब हाम्रो अब गाउँतिर कस्तो छ होइन, हामी चाहिँ बजारमा छौँ अहिले, यहाँदेखि थोरै माथि छ हाम्रो घर गाउँ चाहिँ।
कति बोलिरहेको
सो त्यही भएर अब जानुपर्ने हुन्छ यसरी बोकेर, यसरी यसरी बोकेर जानुपर्ने।
ल्याइदिएको रे भाउजू भनेको
मेरो झोला खै ल्याइदियो, खै मेरो झोला अर्को साथी बोक्दैन बाहिर छैन। तिमी पनि हिँड्ने कहाँ जाने अब, गाडी पायो?
म गाडी बोक्नु।
शशिकला चाहिँ यता छ, खसी यता छ। मेरो भ्लगमा जहिले ऊ डेली आउने भने चाहिँ ऊ हो यो होला।
ए मेरो दाँत देखेला त्यहाँ
अनि हाम्रा प्यारा प्यारा भाइ
ल ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ सुनामती।
बहिनीहरू यता छिन्।
ड्राइभर भनेर मलाई फोन गरिरहेको यार यसले त।
मलाई हाँस उठेर मैले पनि सुनिरहेको थिएँ हो। यतिको चाहिँ बोक्नुपर्ने हुन्छ है, यतिको बोकेन भने त घर आएको के फाइदा होइन। कास कैदी भन्न चाहिँ हामीलाई नगरेस् होइन। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ, बाटो लाग्यो। अब हिँडिदिएको ल हामी त राति राति आएर तपाईँहरूलाई दुःख नि भयो। हुन्छ हस्। हाम्रो चाहिँ कार यहाँ छ है, यहाँनिर गरेको होला।
के हो माकुरी
माथि साथी ए राजु, ओइ झिकेर दे त यता मेरो पनि। ओ यो बेरम भएको तिमी लगिदिने त होला नि, लु तिम्रो झोलामा राख।
के चाहिँ होइन तलै झारिदिने रे।
अब यहाँनिर सामानहरू लागेपछि फोहोर लाग्छ, म केही जान्दिनँ।
खोइ मोमोहरू भयो खोइ।
यो त यसरी पनि बोकेर लानु पर्ला है।
ममा त उको मेनुकोमा थियो त।
अरू खोइ,
यो कसको? यो मेरै हो त होइन?
यो मेरो। अरू खोइ मेरो,
हो र? होइन होला त्यहाँ उठा त।
तिमीले अघि उता लगेको त खोइ त त्यहाँ मेरो उहरू टमटरहरू भएको
ल जेरी सेरी त बातचित भइसक्यो क्यारे मुनि राख्दैन।
यो चाहिँ होला क्या? हो यो
यो मेरो हौ मा साँच्ची न स्याउ त यस्तो भइसक्यो।
होइन, यो होइन, तिमीले उता राखेको होला।
जेरीलाई चाहिँ सब बिजोग बनाइकेर जेरी त भातिसक्यो क्या हौ।
ए एक नम्बर।
नाटक यो गर्मी पनि कति धेरै छ।
त्यहाँ छ हो?
कुन हो यो? हो
अँ हो त्यो हो।
यो कसको स्याउ हो?
मेनुको उ त उको छ होला गणेशको।
त्यो त उसको भाइको होला नि त।
अरे लु छिटो छ्या। निर्मल दाइ
छोड्दै है, स्टप हानिदेऊ। मलाई यहाँ देखाउनु पहिले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
गालासाला रन्किने गरेर अहिले। मेनु झोला थाप्न
के थाप्नु?
कता रुँदैछ? घर उता काठमाडौँ जाने बेला आऊ ल। 20 गते घर न 20 गते।
उनीहरू गएर थोप्रा न सोप्रा प्रियङ्का चोपडा।
आफै जस फेथोबाट
उसको पेन अलिक नमिलेर नाक देखाउनु।
The Bluetooth device is ready to pair.
कहाँको फेरि?
The Bluetooth device is connected successfully.
Bye Shashi.
Bye bye. रौ न एकचोटि रौ। बाटो चाहिँ टक्क लाएर एकदम मस्त छ है, मस्त छ।
आएन कान्छ।
अनि साइडमा साइडमा धानबारी यस्तो बवाल छ नि साथीहरू होइन। हाम्रो गाउँको बाटोहरू चाहिँ बवाल छ कि जाने चाहिँ होइन, तर हाम्रो गाउँकै बाटो चाहिँ फेरि डेन्जर छ हो। यहाँ घर बन्दैछ टक्क लाएर यो उकालोमा चाहिँ पारेर हिँड्नुपर्ने हुन्छ होइन। टक्क लाएर डेन्जर छ के बाटोहरू चाहिँ हो, यस्तै यस्तै हुनुपर्ने कि होइन। हाम्रो गाउँतिर पनि सब ठाउँ चाहिँ कस्तो राम्रो हुन्छ होइन, तर गाउँको बाटोहरू माको यस्तो लाग्छ नि साला यति यति बजेट आउँछ, यति बाटो बाटो उता राजनीतिक हुँदै हुँदै लास्टमा आइपुग्छ भने चाहिँ यति हो, त्यही भएर बनाउनु सक्दैन। त्यही लाग्छ मलाई चाहिँ थाहा, मलाई त राजनीतिक कुराहरू थाहा हुँदैन होइन, सो भनिदिएको मात्रै हो। टक्क लाएर यस्तो भ्यू देखिरहेको छ है, डेन्जर बबाल छ।
यतिको बाटो पिच बनायो भइहाल्छ है, होइन सानो होइन।
अँ है, अँ भने यत्रो यत्रै बनाए हुन्छ नि होइन। माकुरी गाउँतिर अटोहरू कस्तो राम्रो हुन्थ्यो होला, प्रायः सबले अटो किन्थ्यो होला नि होइन, यस्तो बाटोहरू भए त क्या कस्तो राम्रो हुन्थ्यो यार। गाउँमा कहिले कहिले पनि ऊ हुँदैन क्या गाउँमा त। अब चाँडो आउँछ होला यति बजेट होइन, उता उता हुँदै हुँदै अलिअलि खाँदै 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 आउँछ होला के चल्छ नि, घुसघुस चल्छ क्या हाम्रो गाउँतिर झन् साह्रो सहरतिर भन्दा धेरै चल्दो रहेछ हो। अनि त्यता राजनीति भन्ने डेन्जर चल्छ क्या गाउँतिर चाहिँ होइन, बब्बाल छ हो। अन्त कहाँ हुने के उता हुँदै हुँदैन अनि यस्तै हो, हो यो चाहिँ, यो बरुवा फुल कटेर चाहिँ टक्क लगाएर हाम्रो घर जानुपर्ने हुन्छ साथीहरू। मेरो घर आउनु है, लोकेसन यही हो हुन्छ। मसँग फोटो खिच्ने कसको इच्छा छ आउनु होला। ल यही भाइरल ठाउँ चाहिँ अब हामी पनि यहाँ चाहिँ जानु कता खोइ आमा, यही हो भाइरल ठाउँ नै यही हो र। ए अहिले चाहिँ यो काँसको फुल पनि भाइरल भइरहेछ हो। अचेल त जे पनि भाइरल हुन्छ क्या नेपालमा त। के भएको यता यस्तो होइन पनि भाइरल होइदिन्छ क्या। अन्त राम्रो पनि छ नि त भिडियोहरू, कस्तो बबाल बबाल आउँछ यार। हामी पनि टक्क लाएर यो यसमा चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू। यहीँनिर आएर हामी पनि भिडियो आउनु पर्ने हुन्छ कुरा जाँदा होइन। यस्तो जग्गाहरू बबाल छ होइन। हाम्रो गाउँतिर चाहिँ यस्तै है, माथि माथिबाट गाउँ झर्छ है।
यस्तो विकसित छ होइन।
आमा कसम यस्तो डेन्जर छ नि। यहाँनिर चाहिँ गाईघाटको भ्यू चाहिँ एकदम बबाल देखिन्छ हो। अन्त यो चाहिँ यहाँ बसेर गाईघाटको भ्यू देख्नुलाई चाहिँ यहाँ बनाएको हो। बबाल छ होइन। लप डाँडा चाहिँ होइन होला, यहाँदेखिको गाईघाटको भ्यू हेर्नुलाई राखेको ल। लप डाँडा हो यो, ठाउँ ठाउँमा लप डाँडा, कति धेरै लप डाँडा हो यता। लप डाँडै लप डाँडा छ त। यस्तो छ है। घाँस काट्न आउनु होला है, मलाई सम्पर्क गर्नु होला। यसको लोकेसन म भनिदिन्छु। घाँसै घाँस छ यता साथीहरू, उसको बाख्रा गाई छ। अब हाम्रो गाउँ छिरिन्जेल पुगिन्जेलसम्म नै घाँस छ है यता चाहिँ। अब टक्क होइन, यस्तो यस्तो पनि खान्छ होला हौ बाख्रा गाईले त हो। त्यही हो, यस्तो छ। के गर्नु, बजारदेखि जानु पऱ्यो। गाउँमा हुर्केपछि गाउँको मान्छे होइन, दुःख गर्नु पऱ्यो नि अलिअलि होइन। टक्क लाएर दुःख चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। दुःख नगरे चाहिँ सुख पाइँदैन। सो होइन, त्यही हो, दुःख गर्नै पऱ्यो। यस प्लिज।
मलाई त भोक लाग्यो।
होइन, के खान्छु बाबा, के खान्छु बाबा भन्नु त।
खान्छ त म भन्ने अलिकति
मम्मी घरमा मासु भात खाने चक्करले हामीलाई चाहिँ भोलि आइरहेको छौँ, किनभने घरमा चाहिँ धोबी मासु भात हाल्नुपर्छ गएर होइन। टक्क लगाएर हिजो चाहिँ हामीले वहाँनिर
आज त सुसु बसेर लाग्दैन होला राजाको
हिजो पनि हामीले बेलुकी मासु भात खाने भनेर आएको वहाँदेखि होइन, लास्टमा चाहिँ चाउचाउ र आलु बनाएर खायो होइन।
हालेर जान्छ।
त्यही हो, अब चोप्टा खानु गएको बुढी झोलमै डुबेर मरि भइरह हिजोदेखिको होइन। आज यस्तो ब्याड लक भइरहेको छ हिजोदेखि। हिजो पनि त्यस्तै ब्याड लक भयो, गाडीले 12 बजी हिँडेको, दिउँसोको 12 बजी हो, अन्त बिहानको गाडी त्यतिको चाहिँ हुनुपर्ने हुन्छ है। के गर्नु, जाम भएर हो, दसैँको बेलामा यस्तै हुन्छ, जाम भएर गाडी ढिलो आइदियो क्या, बिचरा उनीहरूलाई पनि गाह्रो छ हो। त्यही भएर त्यतिको चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ, हामी रिसाउनु भएन होइन। सबैले आफ्नो आफ्नो हुन्छ समस्या, त्यही भएर। अनि हिजो चाहिँ हामी राति कति बजी आयो, 10 बजी आइपुगेको थियो होला गाईघाट होइन। सो अनि त्यहाँनिर फुपाहरूकोमा बसेको हिजो चाहिँ, अनि टक्क लगाएर चाहिँ हामी घर जाँदैछ। के गर्नु, एक दिनमा घर पुगिन्छ, आज 2 दिन लागिसक्यो हो घर पुग्नु पनि। के भएको
यसपालिको 10 बजेको
यसपालिको दसैँ बबालै हुने रहेछ हो साथीभाइ होइन। टक्क लगाएर बबाल हान्नुपर्ने हुन्छ होइन।
राति राति झोला झाप्न गएर
यतिको दुःख गरेर भए पनि हामी दसैँको दक्षिणा थाप्न आइरहेको छौँ साथीहरू, अलिक धेरै दिनु पऱ्यो हो कि भन न, दक्षिणा थाप्नु परेन टिका लगाएर। सो त्यही भएर
थाप्न आउँदा पनि के अरे 50 रुपियाँ 100 रुपियाँ दिन्छु।
यहाँ भन न, यता लुकेर भन्दैछ अरे के अरे।
धेरै दिनु होला धेरै दुःख गरेर आएको छौँ, धेरै धेरै दक्षिणा दिनु होला हाम्रो चेलीबेटीहरूलाई भन्न चाहन्छु है। सबैजनालाई माया छ, शुभकामना छ।
दसैँमा उ थाप्नुमा आउनु अरे, यो दक्षिणा थाप्नैको लागि चाहिँ होइन है साथीहरू, यो चाहिँ एकदम रमाइलोको लागि होइन। सो त्यही हो, अब त्यस्तै हो, त्यतिको चाहिँ अब मजा खान्थ्यो हो। त्यस्तो काम बच्चा बेलामा चाहिँ लाग्थ्यो साथीभाइहरू होइन, अब अलिक हेरिदिएँ होइन, कस्तो मजा क्या। जब 20 रुपियाँ दिँदा हामीलाई धेरै लाग्थ्यो, कति खुसी लाग्थ्यो हो। अन्त आमामा स्वर्गीयमा पुगे जस्तो लाग्थ्यो हो। त्यस्तो सबलाई
हाम्रो घरतिर निस्केर आनन्दको शीतल हानेर भन्दा
आनन्द त हाम्रो घरतिरै झरो परेपछि अनि झन् आनन्द होला होइन। त्यो चाहिँ मलाई लागिरहेको, गर्मी छ अरे त्यता। हाम्रो गाउँको माथि माथि सिरान सिरान चाहिँ आइपुग्यो साथीहरू। ल हाम्रो गाउँमा चाहिँ फेरि केरा डेन्जरै हुन्छ है। अन्त को कोलाई केरा चाहिन्छ होइन, घरमा पनि टन्नै छ केरा चाहिँ।
टिलो ल उहाँ तलतिर थियो होइन। सो अब हाम्रो चाहिँ यताबाट जानुपर्ने हुन्छ। के गर्नु साथीभाइहरू, अब चाहिँ यस्तो अफरोड छ नि माको हाम्रो धेरै बजेटमा बनेको बाटोहरू आउँछ है तपाईँहरूलाई। बनाइदिन्छु झोला दिएको
ल उता राख ल जेब्रा त हो नि गयो होस् जसै खत्रै भएको होइन, घर आइपुग्यो टेन्सन छैन।
के के छ हेर्नु न अरे क्या फेरि
ल राख
अमूल्य चिजहरू छ क्या भाइ यहाँभित्र, अमूल्य चिज।
गरेको गर्न जस्तो छ यहाँ। ल अरू
भाइको झोला यो चाहिँ ठुलो छ, भाइले चाहिँ टन्नै कोसेली लिएर आएको छ, आउनु होला खानु यस्तो गर्नु राम्रो त हो नि।
ए छोरी मान्छे जस्तै उता कोसेली सोसेली बोकेर आउँछ।
छोरा मान्छेले त्यस्तो हुन्छ होइन।
आया छैन अरू त यति हो।
हो नि अरू
हामी त अब हामी त कोसेली बोकेर हिँड्दैन, के गर्नु अब पछि बिहे गरेपछि बोक्नु पर्ने हुन्छ है साथीहरू, अहिले त के बोक्नु। पहाडको माथिमा।
कहाँ विपना दिदी
अनि यहाँ चाहिँ हाम्रो यो बरको बोट छ होइन ठुलो। अनि यहाँदेखि चाहिँ म तलतिरको भ्यू देखाइदिन्छु ल, डेन्जर छ, कस्तो रमाइलो छ। यो चाहिँ हामी पहिले पहिले हामी बच्चा हुँदादेखि थियो हो यो त, अनि अहिलेसम्म पनि छ कि। यहाँ चाहिँ देखिन्छ, यहाँदेखि चाहिँ म तलतिर देखाइदिन्छु, मन्दिर छ होइन, ढोग्नुपर्ने हुन्छ हामीले त्यसलाई। अन्त हो यहाँदेखि चाहिँ हाम्रो गाउँ चाहिँ यो तलतिर हो क्या, ऊ यो छ नि यो ठ्याक्कै यता हो हाम्रो गाउँ चाहिँ, टक्लाएर त्यता हो होइन। यहाँ चाहिँ भ्यू हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, हेरिदिनु होला प्लिज हुन्छ। सो त्यही हो साथीहरू होइन। अब टक्लाएर हामी चाहिँ घर चाहिँ आइसकेको छौँ। अब यहाँ घरभन्दा अलिकति माथि जाउँ कि अटो जान्छ, उस साथीहरूको चाहिँ त्यहाँ सामान छुटेर त्यहाँ कल गर्दैछ कि सामानै छुटेछ बजारमा हो। अन्त घरदेखि अलिक माथि छौँ। अब जानु पर्ने हुन्छ यो तल तल टक्क। अब यहाँदेखि चाहिँ अफ रोड छ बाटो होइन, के गर्नु गाउँको बाटोहरू यस्तै हुन्छ साथीहरू होइन, त्यही हो। टक्क लगाएर हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो सिँढीहरू पनि बनाएको छ, राम्रो छ हो। तर मेन रोडहरू चाहिँ खत्तम खत्तम बर्बाद, पुरै अफ रोड छ हो। यतिको चाहिँ हुनुपर्ने हुन्छ। अनि टक्क लगाएर अब चाहिँ होइन सबैजनालाई ह्याप्पी दसैँ होइन, दसैँ चाहिँ एकदम मस्त गरेर मनाउनु पर्ने हुन्छ साथीहरू, अरू नमनाए पनि होइन। टक्क अनि यहाँ मन्दिरमा चाहिँ टक्क मन्दिर छ, यहाँ चाहिँ फुलहरू पनि रहेछ हो अलिअलि। यहाँ छ हाम्रो अटो चाहिँ, अब अटो जान्छ हाम्रो तलतिर, अटो जानुपर्ने हुन्छ होइन। अनि चाहिँ यहाँ बस्ने चाहिँ कस्तो मजा के शीतल हेर्नु न, मलाई त 3 लट पसिना आएर नि सुकेर पनि पसिना आएर पनि सुकेर पनि यस्तो भइरहेको छ, पसिनै पसिना, के साह्रो पसिना आउँछ हौ मलाई चाहिँ। अन्त छ्या यति धेरै पसिना आउँछ नि, यति धेरै गर्मी हुन्छ मलाई, मा कसम यस्तो डेन्जर लाग्छ, केही छैन, मस्त लाग्यो मलाई यहाँ होइन, शीतल भइरहेछ। अब हाम्रो गाउँ चाहिँ अब यो अलिक डाँडा छ नि त, अलिक डाँडाभन्दा अलिकति मुनि छ क्या हाम्रो गाउँहरू चाहिँ होइन, घरहरू चाहिँ। अनि सो त्यही भएर चाहिँ उता चाहिँ अलिकति गर्मी हुन्छ कि, गर्मी नै छ भन्दै हुनुहुन्थ्यो मम्मीहरूले, गर्मी छ भन्दै हुनुहुन्थ्यो। त्यही हो, काठमाडौँतिर त बिहान बेलुकी जाडो भइसक्यो हो, गाउँतिर त उ भयो गर्मी नै छ। सो केही छैन, अहिले चाहिँ एकदम हरियाली छ, धानबारी छ, कोदोबारी होइन, धानबारीहरूले गर्दाखेरि एकदम हरियाली, वाउ। अनि देख्नुहुन्छ तपाईँहरूले होइन, ऊ यहाँ अलिकति देख्नु भएको छ नि, यो चाहिँ सुनकोसी हो, सुनकोसी है, हाम्रो गाउँबाट बगेको छ, यो बिचबिचबाट बगेको छ। हाम्रो घरदेखि चाहिँ छाङ्गै देखिन्छ होला सुनकोसी चाहिँ होइन, एकदम मस्तसँगले। अनि यो चाहिँ माथितिर चाहिँ यस्तो छ हाम्रो घरको डाँडाहरू चाहिँ, डाँडा र काँडा होइन। हामी चाहिँ यस्तो ठाउँमा हुर्केको होइन, चट्ट लाएर यहीँ नै खेल्दै रमाउँदै घाँस दाउरा गर्दै हुर्केको मान्छे हो। चट्ट लाएर एकदम मस्त लाग्छ होइन, रमाइलो लाग्छ हो। अन्त त्यही हो साथीहरू, यतिको चाहिँ हुनुपर्ने हुन्छ होइन। सो गाउँ आइसकेपछि गाउँको भाइब्स नै छुट्टै हुन्छ के होइन। तर एक दुई दिन बसेपछि कता हिँडेको नाच्दै कता गयो तिनीहरू सबै उतै गएको, के साह्रो गएको छिटो
कुचु कुचु
पुरै लट्ठ परिगयो त।
फेरि केटी रहेछ।
दरो दियो त बिचरालाई, मस्त लागिरह होला।
लट्ठै परेको हो आमै। ल त्यो सुली खाऊ त।
नगर त्यति आइया चलपल दरो चाहिँ यताको साथीभाइहरू डेन्जर साथीभाइ हो नि भन्नु पनि सकेको छैन यी म यस्तो भन्ने हाम्रो गाउँको बाटो यहाँ हेर्नु, यहाँनिर यस्तो भए पनि अटो चाहिँ जान्छ है, त्यो अटो चाहिँ जान्छ। अटो आउनु होला, एकदम सजिलो ठाउँ हो रोड अरे। यो चाहिँ हाम्रो गाउँको रोड हेर्नु, यहाँनिर कस्तो छ भन्ने कुरा होइन। बिचरा अटोहरू कस्तो गाह्रो हुन्छ क्या यहाँनिर। यो ऊहरू बोकेको यहाँनिर यो चाहिँ हिँड्छ भनेर मैले यहाँ समाइरहेको छु, त्यही पनि हेर्नु है यसै देखिरहेछ त। चाल पल यता छ साथीहरू, हाम्रो चाहिँ टक्क लाएर दसैँ लागिसकेको छ
यहाँ लेख न बोसो झ्याम्मा खाँचो खाएँ ल खाएँ ल
त। ओके, यो पनि घाँसै देखिरहेको छ।
छ।
म चाहिँ गर्मीले मर्ने बेला भएको छ साथीहरू, अहिले भर्खर आइपुगेँ। टक्क लाएर खानुपर्ने हुन्छ है मैले पनि टक्क। यहाँ चाहिँ पार्टी छ, फ्यामिली पार्टी हो कि यो चाहिँ हाम्रो होइन। जहिले हाम्रो चाहिँ यस्तै हुन्छ, टक्क लाएर खानुपर्ने हुन्छ। टक्क लाएर नखाइ चाहिँ हुँदैन होइन, दसैँ हो, चलपल यत्तिको चाहिँ हुनु पऱ्यो कि होइन। टक्क लाएर चर्च हान्नु न भाइ यार, छ्या त चर्च।
खाएँ ल
ओके
एउटा खाएँ ल भने तरी बाहिर आयो।
भाइ, आउने दिनदेखि हान्नुपर्ने हुन्छ। हामीले चाहिँ हान्नेको हानेकै हो दसैँ नसैँ मासु नि।
के मैले त हिजैदेखि ए अस्तिदेखि नि पकाएकै दिनदेखि मासु भाइ अरे
मजा आयो
छोराछोरी सबैको जाँदा कति रमाइलो हुन्छ है।
मलाई, यस्तो मजा आयो नि साथीभाइ। म त भर्खर आइपुगेको हो। यहाँ छ हाम्रो गाई चाहिँ यहाँ, यो हेर्नु न, यसको ड्रेस कुकम्यान जियो हो। अन्त त्यही हो साथीहरू होइन, टक्क लाएर अब गाउँ आइसकेको छु होइन। टक्क यस्तो गर्मी छ नि, यस्तो गर्मी, मैले चाहिँ मुख धोएर भर्खर चाहिँ टक्क लाएर खानु चाहिँ बसिसकेको छु होइन। त्यो साथीभाइहरू,
मैले हेरेको हेरेको खान्छु।
अब चाहिँ म जानुपर्ने हुन्छ गाउँतिर। भोलि हाम्रो सुँगुर ढल्दैछ हाम्रो गाउँ घरमा चाहिँ टक्क लाएर होइन। त्यही हो।
होइन सुँगुर त ठुलो बुझेर म गर्न तेरो दारीमा त सक्क म त गेडै
कस्तो छ भन? त्यो मुख देखेको छैनस् क्या आज बिहान उठेर?
दामी धोएको।
यसले मलाई यो बुढीले मलाई कराएको कराएको थियो, बुढीलाई म उडाइदिन्छु होला अब चाहिँ।
को हो त टोपी लगाउने?
को त्यो टोपी लाउने भने चाहिँ यो बजाउनु ऊ कपिराइट लाग्छ के गीतहरू बजाउ। साथीहरू मलाई यसले कामबाट कराएको छ होइन, टक्क लगाएर घरमा आउँदा नि के गर्नु, गरिब मान्छे चप्पल पनि छैन। यी अब चप्पल पनि यो कसको हो, चलपल दह्रो पाक्दैछ। आज यता चाहिँ हामीले कुखुराको मासु पकाउनु पर्ने हुन्छ होइन। हाम्रो भाँडा डेन्जर छ, राम्रो नराम्रो यो जस्तै छ, सेम छ यिनीहरू हेर त एकै ठाउँ बसिराख्नु भएको दिदी। अनि टक्क लगाएर हाम्रो भाले पनि छ यता चाहिँ। ओ भाले, हाई भाले।
अहिले भाले।
हामी चाहिँ अनि हाम्रो चाहिँ अब हामी धनीमनीको बङ्गला चाहिँ यही हो साथीहरू, देख्नुहुन्छ हाम्रो बङ्गला चाहिँ यही हो। एकदम मस्त छ हाम्रो बङ्गला चाहिँ होइन। अब यसमै रमाउनु पर्ने हुन्छ है साथीभाइहरू। हामी चाहिँ अब यस्तै हो। अब हामी कति हाल्ने हो रे,
लगा लगा निकै
कराई पनि दह्रो डेन्जर छ साथीभाइहरू होइन। आगोमा पकाएपछि यस्तै हो भयो।
लगा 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 अझै
के सबै हालिदिने हो क्या हो अन्त?
आ मासु ल्याएर लगायो लु भयो
धेरै रोन्के छ यार, छ्या खोइ धेरै रोन्के।
मासु ल्याएर लगायो
मासु खोइ भाइ, मासुले त बजान, मासुले न मासु खोइ कहाँ?
देउदाई पनि त्यहाँ बाइक राखेर माथितिर।
आहे भन मेरा भयो मायो घर चाहिँ किन देखाउनु देखाउँदिनँ। मासु चाहिँ चलपल हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ है साथीभाइहरू, कसलाई के थाहा, काठमाडौँमा बसेर खानेहरूलाई थाहा हुन्छ हाम्रो गाउँमा कस्तो हुन्छ होइन। माकुरी एकचोटि गाउँ भिजिट गर्न आउनु पर्ने हुन्छ। कराएको कराएको चाहिँ बुन्छु त मलाई, अनि म त त्यही भएर मलाई रिस उठिहाल्छ, मलाई गर्मी भएर मर्ने होला। हाल त
लु मजाले चला है डल्ला
यहाँ बाहिर पकाउनु पर्ने हुन्छ कि, अब भित्र चाहिँ अलिक हुन्छ नि त, त्यही भएर अलिक यो चाहिँ किन बुनु, यो चाहिँ यो रातो मासु, रातो हुन्छ, रातो ल अर्ग्यानिक मासु है यो चाहिँ सुँगुरको साथीभाइ।
यसलाई
अनि हाम्रो चाहिँ घर घरमै होइन यो फिस छ क्या हाम्रो चाहिँ होइन, बिजनेस हो नि होइन। यता यता यो चाहिँ हाम्रो पोखरी हो, पानी मतलब यहाँ चाहिँ माछाहरू हुन्छ क्या, घरमै खानको लागि प्रायः माछाहरू पाल्छ हाम्रो चाहिँ। प्रायः हाम्रो गाउँतिर चाहिँ घर घरमा एउटा घरमा होइन उ चाहिँ हुन्छ क्या, त्यो भएर माछाको पोखरी चाहिँ एउटा चाहिँ हुन्छ क्या। सो हाम्रो मेरो चाहिँ बङ्गला चाहिँ यही है साथीभाइहरू, घर चाहिँ यही हो। हाम्रो किचन त्यहाँ प्रायः अब यहाँ भन्दा नि होइन, यहाँ खानाहरू पकाउने भएकोले किचन भएकोले मान्छे चाहिँ प्रायः सबै तलै हुन्छ, माथि खासै हामी गइँदैन होइन। सो त्यही हो मान्छेहरूको होइन घरको चाहिँ आँगन चाहिँ तलतिरै हुनुपर्ने, तर हाम्रो चाहिँ यो घरको चाहिँ होइन, यो घरको चाहिँ पुरै यसको यता यो फर्केको छ क्या होइन, यो चाहिँ यता अनि आँगन चाहिँ यता छ क्या। फेरि के भएको यस्तो पनि हुन्छ, आँगन चाहिँ यता छ होइन। सो त्यही हो साथीहरू। अनि त्यसपछि यो चाहिँ तपाईँहरूलाई कतिजनालाई थाहा छैन होला होइन, हाम्रो चाहिँ घरको चाहिँ अहिलेसम्म स्टिल अहिलेसम्म पनि टाइल छ क्या यहाँ माथि चाहिँ होइन। अनि पहिले नै लगाएको, हामी अलिक बच्चा बच्चै हुँदाखेरि लगाएको नि त, यो चाहिँ मलाई पनि थाहा छ होइन, म अलिक सानो सानो थिएँ, अलिअलि थाहा छ, त्यतिखेर बनाएर लगाएको टाइल स्टिल अहिलेसम्म पनि छ हो। अन्त अहिले चाहिँ अलिक पुरानो हुँदै गएपछि अलिक डर डर हुने रहेछ क्या। अब गाउँतिर घर त यस्तै हो होइन, सबै अब टिनै टिन हुन्छ। हुनु चाहिँ हाम्रो चाहिँ यो पहिलेदेखि भएकोले यसलाई निकालेको छैन। अहिले चाहिँ कस्तो अब भुइँचालोहरू आउँदा चाहिँ अलिक डर हुँदो रहेछ हो। अब पुरानो अब काठहरू मकिँदै गएपछि चाहिँ अलिक पुरानो हुन्छ नि त, अनि अलिक गरम हुन्छ नि त, त्यो त पुरै सिमेन्ट र उको हो, अनि त्यही भएर चाहिँ अलिक डर डर हुँदो रहेछ हो। त्यही हो, हामी चाहिँ यस्तो छ है, हाम्रो बङ्गाला चाहिँ यही हो घर हाम्रो चाहिँ होइन, त्यही हो। अनि यहाँ माछा पोखरी छ, हाम्रो किचन छ यता चाहिँ, चलपल दह्रो छ। यो के हो केटाकेटी साथीभाइहरू सब यता छ होइन, टक्क लाएर यस्तै हो साथीहरू। अनि धानहरू फुल्दै रहेछ गाउँतिर चाहिँ होइन, यतिको चाहिँ हुनुपर्ने हुन्छ। अनि हामी चाहिँ के हो आमा, हामी त धनी छौँ नि त, अन्त सुँगुरको मासु त हामी त अनि आगोमा भुट्छौँ त हौ साथीहरू। अन्त यति धनी को छ, सुँगुरको मासु कम त महँगो छ अहिले, सुँगुरको मासु त अहिले त हजारौँ पुग्नु लागिसक्यो होला त। अब दसैँ मनाउनु आइयो साथीहरू होइन, अब यतिको काम चाहिँ दह्रो हान्नुपर्ने हुन्छ क्या अब गाउँतिर चाहिँ होइन। गाउँतिर अब जति नै दसैँ तिहार आए पनि होइन, अब हुन्छ नि त घरमा गाउँतिर धेरै काम हुन्छ। यहाँ चाहिँ के यो चिनीमा चाहिँ के पसेछ हौ, पुरै कमला गएछ त नि। कमला चाहिँ के साह्रो आएको यो बेलामा चाहिँ, आमा, कमिला भन्ने यति धेरै नि कमिला छ, आमामा म त मर्छु होला। बिचरा भान्जीले भाँडा हान्दैछ, बिचरा उही माइजूको ऊ आएको होइन कामराको, अरे के बिचरालाई अब त काबु भयो होला, काबु भयो होला हो। म यहाँ गर्दैछु त। अनि के छ दाजु, के छ हालखबर?
ठिक छ, ठिक।
हाम्रो दाजु है हिरो छ है, एकदम मस्त लाग्यो एउटै। ल भयो, मासुको साउनीले हाल्दैछ यहाँ मासु। ल साउजी, साउजी हजुर भन न साउजी। हाम्रो आमै यता हुनुहुन्छ, मासु भुट्दै हुनुहुन्छ आमैले। हाम्रो मम्मी मासु दिनु न मलाई पनि, नदिने माथिबाट भिडियोमा देखाएको कोसी चाहिँ यो हो साथीहरू होइन। टक्क लाएर हाम्रो घरदेखि चाहिँ अलिक नजिक छ क्या, यो हो दुध कोसी हो, यो दुध कोसी हो, यो चाहिँ यो कोसी हो क्या, हाम्रो घरदेखि अलिक तलतिर छ त्यो चाहिँ। सो साथीभाइ आजको भिडियो मेरो I think यहीँ इन्डिङ हुन्छ होइन। म त अब होइन अघि भर्खर आइपुगेको, अब कामहरू दह्रो हान्नुपर्ने हुन्छ मैले चाहिँ होइन। अब मलाई यतिकै बस्नु त दिँदैन, मलाई थाहा छ होइन। त्यही भएर चाहिँ अब भिडियो चाहिँ यहीँ इन्डिङ गर्नुपर्ने हुन्छ। लास्टमा सबैजनालाई चाहिँ एकदम होइन ह्याप्पी दसैँ, अनि अब मजाले मनाउनु होला सबैजनाले होइन, मतलब चलपल दिएर मनाउनु होला होइन। त्यही हो साथीहरू। अनि अब खानासाना पनि खाएको छैन, अब खाना खानुपर्ने। ह्याप्पी दसैँ होइन। अनि त्यसपछि यही हो, बाई साथीहरू, चुप्पा।